तपाईँहरू चाहिँ टोकियोमा बस्दै हुनुहुन्छ भने चाहिँ यो ठाउँ घुम्न जानु होला है, किनभने एकदम राम्रो ठाउँ छ क्या यो चाहिँ। किनभने यहाँ चाहिँ पहिला पहिला चाहिँ जापानको राजा बस्ने घर हो अरे कि यो ठाउँ चाहिँ। त्यसपछि यहाँ चाहिँ यस्तो हेर्नु न, यो ढुङ्गा कसरी मिलायो होला, के गरी मिलायो होला भनेर हामी चाहिँ हेर्दै थियौँ क्या। हामी दिदीबहिनी घुम्न गएको। म चाहिँ जापान आएको 4 महिना भइसकेको थियो। यही घडीमा चाहिँ हाम्रो फेरि हेर्नु त दिदीबहिनीको फोटो पनि खिचिदियौँ है, ट्याङ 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 लाएर ठुलो दिदीले। 4 महिना भइसक्दा पनि म चाहिँ घुम्न कहीँ पनि बाहिर निस्किएको थिइनँ क्या। अनि यहाँ म चाहिँ दिदीबहिनीको फोटो भिडियो बनाउँदै निस्किँदै थियौँ, गफ गर्दै हाँस्दै। त्यसपछि यहाँ चाहिँ तपाईँहरू घुम्न जान सक्नुहुन्छ है तपाईँहरू चाहिँ यहाँ पनि, किनभने यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि जान सक्नुहुन्छ क्या, एकदम रोमान्टिक ठाउँ छ। त्यसपछि हामी माथि पुगेर बिचरा भेनालाई चाहिँ बाबु जहिले यहाँ कोहीसँग नमान्ने, भेना आफै लिएर हिँडिरहनु भएको छ बाबुलाई चाहिँ। अनि यहाँ बसेर दुईजना तिनैजना बस्नु न, हामी फोटो खिचिदिन्छौँ भनेर अनि त्यसपछि फोटो खिच्यौँ दिदी भेनाको पनि ठ्याङ ठ्याङ लाएर है। त्यसपछि हामी बाहिर निस्क्यौँ टोकियो स्टेसन नजिकै हामी सपिङ गर्न जाने भनेर, किनभने दिदी भेना चाहिँ अमेरिकाबाट आउनुभएको, त्यही भएर उताबाट चाहिँ किन ड्रेस बोकेर आउने भनेर यहीँ जापानमा किन्ने भनेर हामी गयौँ दिदीबहिनी तिनैजना। त्यसपछि चाहिँ भेनालाई चाहिँ बाहिरै राख्यौँ, दिदीबहिनी तिनैजना भित्र छिर्यौँ। छिरेर भोक लाग्यो फेरि फर्किने क्रममा चाहिँ नि हामी रामेन पसलमा गएर लाइन बस्यौँ खाजा खानेतर्फ। त्यसपछि खाजा खानको लागि चाहिँ फेरि हामी के खायौँ भने खाजा चाहिँ रामेन खाने निर्णय भयो। रामेन खाने निर्णय भएपछि ल हामी सबैजनाले रामेन खाऊँ न त भनेर भित्र पस्यौँ। पसेर एकछिन बस्यौँ वेट गरेर। त्यसपछि आइपुग्यो पनि है रामेन चाहिँ। त्यसपछि हामी चाहिँ मस्किँदै ठुलो दिदीलाई फेरि मैले देखाउँदै, बाबु चाहिँ बिचरा बिजोग तरिकाले सुत्या छ। आमाहरूको चाहिँ फेरि भिडियो बनाउने मात्रै मोज मस्ती छ। फेरि हाम्रो कान्छी दिदीलाई चाहिँ सन्चो छैन क्या, फेरि कान्छी दिदी चाहिँ एकदम बिचरा बिरामी भएर मास्क लगाएर बस्नु भएको छ, एकदम गाह्रो छ उहाँलाई चाहिँ। के गर्नु त, गाह्रो भयो नि दिदी भेना आएको बल्ल बल्ल। त्यसपछि घुमाउन त लानु पर्यो होइन जापानमा। दिदी भेना त्यत्रो अमेरिकाबाट धाइ धाइ घुमाउन लानुहुन्छ भनेर आउनुभएको छ। त्यसपछि फेरि मैले चाहिँ यसो फोटो खिचिदिउँ न त भनेर फोटो खिचिदिएको क्या रामेनको चाहिँ यसो ठ्याङ ठ्याङ लगाएर ठ्याक ठ्याक फोटो भन्दा नि भिडियो। अनि त्यसपछि फेरि अब भेना चाहिँ सोध्दै हुनुहुन्छ क्या दिदी के अरे सालीलाई कुन कुन हाल्ने के के हालेर खाने भनेर। त्यसपछि सालीले देखाउँदै हुनुहुन्छ फेरि। अनि खाइदियो पनि। अनि त्यसपछि अब भेना चाहिँ फर्स्ट बाइट अगाडि नै खानुभयो। एकदम भेना चाहिँ छिटो छरितो क्या हामीभन्दा पनि अगाडि नै खानुभयो। हामी चाहिँ यसो फोटो खिच्नेतर्फ लाग्यो। फेरि दिदी र बहिनी चाहिँ फेरि भिडियो बनाउँदै, अनि मेरो भागको चाहिँ फेरि मैले फोटो खिचिदियो। त्यसपछि अनि ढ्याङ ढ्याङ लाएर खान पनि थालेको क्या फेरि हामी सबैजना। अब यो साग चाहिँ खानै नबिर्सिनु होला है तपाईँहरू।